हेलो साथीहरू, स्वागत छ ललिता राई युट्युब च्यानलमा। अनि तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि आज म न्यू भ्लग लिएर आइरहेको छु। मेरो भ्लग भन्दा पनि आज म प्र्याङ्क गर्छु। मेरो प्र्याङ्क चाहिँ के छ भनेदेखि मेरो चाहिँ अब 10,000 पैसा हराएको छ, अनि तिमीहरूले लग्यौ भनेर म चाहिँ बुहारी र मेरो बहिनीलाई प्र्याङ्क गर्नेछु। अनि यिनीहरू चाहिँ बाहिर गएको छ क्या साथीहरू, बाहिर गएर भर्खर आएर आफ्नो रुममा नानीहरू हेर्दैछ। अनि म चाहिँ बोलाएर उनीहरूलाई भन्दैछु। तपाईँहरू सबैजनाले हेरेर लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। अनि त्यसपछि मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि छोरो, मेरो छोरा चाहिँ यहाँ सुतिरहेको छ क्या साथीहरू, खेल्दैछ कोक्रोमा। अनि त्यही भएर नभए भ्यान्डीलाई त अलिक छिटो छिटो प्र्याङ्क गर्छु म चाहिँ। अनि म चाहिँ अब उनीहरूलाई बोलाएर मेरो पैसा हरायो, तिमीहरूले कहाँ लग्यौ भनेर म सोध्छु। साथीहरू हेर्नुहोस् है, म अब उनीहरूलाई बोलाउँछु। मेनुका र पुने, मेनुका र पुने, मेरो यहाँ पैसा हरायो, तिमीहरू दुईजना यहाँबाट तिमीहरूको ब्यागहरू चेक गर्नुपर्ने छ, गोजीहरू चेक गर्नुपर्ने छ। 10,000 पैसा चाहिँ हराएको छ क्या, 10,000। कुन जाने अब तिमीहरू कगाले लगेर दुईजना अहिले बाहिर गएर घुमेर आएको छौ, अनि मेरो पैसाले
अन्त कस्तो पैसा हो तेरो चाहिँ?
कस्तो पैसा अरे? अनि त्यहाँ भएको तेरो दराजमा राखेको 10,000 पैसा त्यो मैले थपक्क अब उतातिर जानु पर्यो सपिङ गर्नु भन्दै राखेको पैसा खै त मेरो?
खोइ हामीलाई के थाहा तेरो पैसा, तेरो पैसै पर्छ बसिराख्नु त हामी।
अनि तिमीहरू दुईजना चाहिँ अहिले कुन पैसाले चाहिँ घुमेर आयो, कुन पैसाले घुमेर आयो त्यो चाहिँ भन नि।
अब हामीले हाम्रो पैसाले घुमेर आयौँ, तेरो पैसा त कहाँ हामी चलाउनु?
तपाईँ आफै खर्च गर्नुभयो होला नि, हामीले त कहाँ गर्नु।
मैले त त्यो पैसा केहीमा पनि खर्च गरेको छैन त।
मेरो छोरा
ल त्यसरी पैसा चाहिँ झिक्दैनौँ है हामी चाहिँ है।
झिक्दैन झिक्दैन, अनि त्यहाँको मेरो पर्सको पैसा चाहिँ खै त नि?
खोइ हामीले त झिकेको छैन, के थाहा पायो?
के थाहा त तपाईँले चलाउनु होला नि, धेरै तपाईँ नै खर्च यताउता गरिराख्नुहुन्छ।
चलाउँछु चलाउँछु मैले चाहिँ केमा चलाएँ? अनि यो म जिस्केको होइन, किन हाँसेको? मेरो पैसा चोर्नेमा चोर्ने अनि हाँस्ने म फेरि
हामीले पैसा चोर्यौँ भन्छ त, हामीले त है त्यस्तो पैसा चोर्छ।
हामी पैसा चोर हो।
तिमीहरू हाँस्दैछौ कि तिमीहरूले पैसा चोरेको छौ?
लु छैन है तपाईँको पैसा चाहिँ के चोर्नु हो? हे भगवान्।
अनि हाँसेको हाँसै गर्छ त दुईजना।
हामी चोर, हामीलाई त चोर पो लाउनु थाल्यो त तिमीहरूले।
तिमीहरूलाई
आमा छोरा अघि परतिर घुम्न जानुभएको थियो, खाएर आउनु होला नि 10,000।
को मैले खाएर आएँ अरे? मैले त्यो 10,000को के खाने? तिमीहरू दुईजनाले चाहिँ खाएर आयो होला क्या।
आमा चाहिँ बिउ कति खान्छ खान्छ है, आमा चाहिँ बिउ टन्न खान्छ, हामीलाई
तपाईँ दिउ खाने अनि ऊ लियोनले नि आउनुहुन्छ खायो।
मैले दिउ त त्यो 250को दिउ खाए पनि त्यत्रो 10,000 चाहिँ कहाँ गयो? तिमीहरूलाई नलगे कसलाई लान्छ त?
खोइ हामीलाई त थाहा छैन।
खोइ हामीले लगेको छैन, लगेको पनि छैन।
तिमीहरूलाई घरमै चोर निस्किन्छ हौ, पखाइ त।
ओ my God, तपाईँ चोर पो भन्नु।
खुरुका ल्याऊ है, अहिलेको अहिले मेरो पैसा ल्याऊ है यहाँ।
कहाँ चोर्यौँ हौ हामीले तेरो पैसा चाहिँ?
कहाँ चोर्यौँ अरे?
अँ
जिस्केको किन हाँसेको? मैले जिस्केको होइन, मेरो पर्स गएर हेर, तिमीलाई पैसा चाहिँ चोरेको छ।
लु पर्स देखा त, लु देखा लु,
देखाउनु त लु।
जाऊ जाऊ गएर हेर न, जाऊ न आफै हेर।
जा न आफ्नो पैसा लिएर आइज है, अनि हामी पनि हो रहेछ भन्ने।
मेरो त्यहाँ 10,000 थियो, 5,000 मात्रै छ। जाउँ त म त्यहाँनिर 10,000मा 5,000 मात्रै छ, 5,000 चाहिँ तिमीहरूले चोरेर
खै ल त लु। कहिले ऊ त्यस्तो
चोरेको लु पत्ता लगा नि त लु,
लगेको छ क्या।
पैसा भएन भने बरु मागिन्छ, त्यसरी चोर्नु चाहिँ चोरिँदैन।
पत्ता लगाउँदा पऱ्यो, मागिन्छ चाहिँ होइन, तिमीहरूले चोरेको छौ क्या मेरो पैसा?
अर्काको पैसा चोरेर हामी के गर्नु र?
के गर्नु र? तिमीहरू कम त चोरहरू छौ।
ल 10,000 पैसाले हामीलाई पुग्ने होइन।
भगवान्,
अनि के
हामीलाई कहाँ पुग्छ 10,000 पैसाले हामी त।
अब त्यो पैसा त हुनु पर्यो है मेरो यहाँनिर, यहाँ के को लागि भनेर राखेको पैसा तिमीहरू त्यसरी झिक्दै अनि बजार घुम्दै आउँदै मलाई नभनी नभनी के के खाँदै कोठातिर अनि सामानहरू यति किन्दै कोठामा राख्दै
हामी त आज बजार काम थियो त्यही भएर पो गएको।
होइन है लु त्यस्तो चाहिँ
अनि त्यसरी हुन्छ। अर्काको पैसा लगेर डाइपर किन्ने पैसा राखेको त्यो पनि छैन।
लु अन्त पैसा हेरौँ, हामीले चोरेको रहेछौँ भने लु कहाँको तेरो पैसा हराएको लु लिएर आइज।
ल्याऊ छिटो। त मेरो कालो पर्सको पैसा त 10,000मा 5,000 मात्रै छ, 5,000 तिमीहरूले 2500-2500 लगेछौ क्या
यो अन्त नानाले त खालि जेको पनि हरायो भने हामीलाई चोर भन्छ है।
चोर। अनि तिमीहरूले नलगेर चाहिँ यो घरमा चाहिँ को आयो त? को आयो?
को अन्त
बाहिरको मान्छे आउँछ चोरी है।
बाहिरको मान्छे अझ एकजना पनि छिरेको छैन।
जहिले ऊ गेट पनि लाउनुहुन्न अनि मान्छे आएर
गेट लाउने हो भने मैले मात्रै लाउनुपर्छ क्या, तिमीहरूको चाहिँ हात छैन।
मैले जहिले लगाइरहेको हुन्थेँ।
पैसा चोर्ने बेलामा चोर्ने अनि बाहिरको मान्छेलाई लाउने तिमीहरू
होइन के हामीले त चोरेको छैनौँ भगवान्, हामीलाई यस्तो आरोप नलगा न हौ।
के को आरोप?
पैसा लु देखा न त, अनि पो हो रहेछ भनेर हामी पनि यहाँ थाहा पाउँछौँ त।
मेरो पर्समा 10,000 थियो, त्यसमा 5,000 भर्खर हराएको छ क्या। तिमीहरूले वहाँनिर कहाँनिर ऊ खाएर आयो अनि ऊ मिठो मिठो बास्ना आउँदैछ तिमीहरूको मुखबाट, के के खाएर आयो मलाई छेकाएर, अनि त्यही भएर अनि अहिले यस्तो कुरा गर्दैछ। मेरो पैसा थपक्क अहिलेको अहिले यहाँ चाहियो।
तपाईँको पैसा चाहिँ हामी 1 रुपियाँ पनि खाएको छैनौँ है।
खाएको छै खाएको छैन खुरुको ल्याऊ न। तिमीलाई कसले झिकेर लान गयो? त्यहाँ 10,000 पैसा राखेको थिएँ, थपक्क ल्याऊ।
कि तपाईँले झिक्नुभयो?
झिक्छ मैले, तपाईँले
झिक्छु मैले त, किन झिक्नु, म कहाँ राखेको भन्ने मलाई थाहा छैन।
तिमीहरूलाई जिस्केको होइन है, नहाँस, साँच्चै मैले सिरियसली भनिरहेको छु, मेरो पैसा ल्याऊ।
लिएको त ऊ ब्यागको पैसा देखा नि त, लिएर तेरो पैसा देखा। हामी थाहा हामी के कसले चोर्छौँ है?
देखाइहाल्छु नि, तिमीहरूले लगेपछि कहाँदेखि लिएर देखाउनु मैले?
ऊ त पैसा त्यो उमा राख्छ दराजमा चाबी हालेर, अनि
अनि तिमीहरूले लगेपछि मैले कुन पैसा लिएर देखाउनु त? मसँग पैसा 1 रुपियाँ पनि छैन।
ए भगवान्, हामीले एक रुपियाँ पनि लगेको छैन है।
भएको चाहिँ 600 रुपियाँ छ, त्यो 600 रुपियाँ पनि अघि मैले के के किनेर सिधाएँ।
लगेको छैन हामीले त।
अनि त्यो 10,000मा 5,000 तिमीहरूले चोरेछौ, 5,000 मात्रै छ, त्यो पनि ऊ चोरहरू लगेर लैजाऊ, लगेर खाऊ। अब 5,000 त लगेछ, अब त्यो 5,000 किन राखेको? दुईजनाले 5-5 हजार लगेको भए भइहाल्थ्यो नि।
ल हामी त एक रुपियाँ पनि लगेको छैन तपाईँको पैसा। आज किन यो
हामीलाई यस्तो भन्छ के हो?
एक रुपियाँ पनि खाएको पनि छैन, लगाएको पनि छैन तपाईँको पैसाले। आफै तपाईँ नै कता,
हामीले हाम्रै पैसा थियो है,
अब खानु लाउनुको कुरा होइन कि त्यो मेरो काममा राखेको पैसा थियो, तिमीहरूले चोरेछौ। अब यहाँनिर बाहिरको मान्छे त एउटा पनि आएको छैन, तिमीहरू बाहेक यहाँनिर अरू कोही छिरेको पनि छैन यहाँनिर। तिमीहरूले नि चोरेको क्या त पैसा।
हामीले के को चोर्छ हौ? हामी त कहिले चोरेको छैन आजसम्म, मैले कसैको पैसा चोरेको छैन, तेरो झन् के चोर्नु? मलाई
मैले त चोरेको
अनि
चाहियो भने मागिहाल्छु
छैन।
तिमीहरूलाई अहिले चाहिँ कहाँको पैसालाई खर्च गरायो बाहिर?
नि।
लु भन त ल।
ए भगवान्, हामी फोन पे युज गरेको क्या।
फोन पे अरे तिमीहरूले खाता खोलेको छौ र? मेरो मात्रै छ यहाँ खाता खोलेको, तिमीहरूको त खातै खोलेको छैन।
ल
अनि कहाँबाट चाहिँ फोन पे गरेर त? मलाई लाठी नसम्झ न।
ल, त्यस्तो चाहिँ नसोच्नु है तपाईँको पैसा।
चोर्ने बेलामा चोर चोर, अनि त्यसपछि अहिले नाटक गरिन्छ।
के को चोर्छ? चोरेको छैन हामीले।
खालि अन्त चोर भन्छ है, एउटा पाउडर हराउँदा चोर भन्छ।
चोर भन्छ होइन के, आज मेरो पैसा हराएकै छ के, 5,000 हराएकै छ।
ल म त थाहा छैन है तपाईँको पैसा।
5,000 मात्रै छ, 5,000 चाहिँ अनि चोर्ने, अनि त्यसपछि अहिले नाटक गर्ने।
कहिले चोर्यो हौ तेरो पैसा?
कोन त नि अब बाहिरको मान्छे आएर चोर होइन, हामीले त चोरेको छैन।
नचाहिँदैन मलाई।
कुन त नि अब तिमीहरू नि अब यहाँ भित्र छौ, अरू त कोही पनि छिरेको छैन, आज त कोही आएको छैन, यहाँ एकजना मान्छे पनि आएको छैन। अनि त्यतिकै पैसा हराउँछ?
खोइ हामीलाई के थाहा तेरो पैसा।
मुसाले लगेको छ भने चाबी लाग्यो, तेरै हातमा चाबी छ, फेरि तँ धेरै नाटक नगर पुने।
म त तपाईँहरूको दराज हेर्दा पनि हेर्दिनँ, तपाईँहरू दुईजनै कता कता के के गर्नुहुन्छ म थाहा पाउँदिनँ।
मेन त यो पुनेको हातमा चाबी छ त्यो दराजको, यसले नै चोरेको हुनुपर्छ।
ल ल त्यसो भए तेरो पैसा मैले चोरेँ भने चोरेँ त। ऊ नानी पनि रुन थालिसक्यो, चोर लागेर बस्नु।
तपाईँहरू नै कता कता के के गर्नुभयो म त थाहा छैन है।
के के गर्नु भएन, तिमीहरू दुईजना चाहिँ सकेर आउनु नि मलाई भन्छौ।
हामीले कहाँ सक्छ हौ तेरो पैसा चाहिँ? हामीले आफ्नै पैसा खर्च गरेको के?
अनि तैँले त मलाई मसँग त पैसा छैन भन्दैछस् त, ग्यास किन्ने पैसा दिए पुने भन्दाखेरि लगाइदिएर उयो ऊ भोलि पर्सि म दिन्छु भन्दैछु। छिटो छिटो मैले भन्दैछु।
छैन, कहाँदेखि ल्याउनु?
हामीले लगेको छैन, अब के गर्नु, कसले चोर्यो होला तिमीलाई थाहा छ त?
अब त्यहाँनिर थपक्क मैले 10,000 राखेको ठाउँमा 5,000 छ, 5,000 छैन। अनि
हामीले चोरेको छैन, अब के गर्नु त नि? हामीले अब कहाँदेखि ल्याउनु?
कुन त नि अब आरोप होइन क्या, आरोप होइन, त्यो 5,000 पैसा चाहिँ ल्याउ न खुरुको।
नभएको नभएको आरोप नलगाइ।
अनि मैले तिमीहरूलाई के आरोप लाग्छु र?
चोरो भन्छस् त अनि।
चोर भन्छ सर। अनि त्यहाँ चाहिँ कसले चोरो त? यहाँ मान्छे कोही पनि छिरेको छैन, तिमीहरूलाई साँचो माग्दाखेरि पनि दिँदैनौ।
अरू कुरा भन्नु त चोरको दोष चाहिँ नलाउनु होइन,
के को चोरको दोष?
हामीले के को चोर्छ?
हामीले न चोर्छौँ।
त्यत्रो पैसा थियो, 5,000 चोर्ने, तिमीहरू घरकै पैसा चोर्ने।
हामी त म उहाँ घरमा उति यति पैसा होला न, कहिले चोरेको छैन, तेरो पैसा चोर्छु होला
चोर्दैनस् मेरो पैसा। अनि त्यहाँ भएको आफ्नै दराजमा, तिमीहरूको दराजमा राखेको थियो, मेरो यहाँ दराज नभएर उसको दराजमा राख्नु बित्तिकै
आजसम्म कसैको पैसा चोरेको छैन।
म त त्यो दराज त कहिले जान्न पनि,
पैसा चोर्ने भएको।
के को चोर्छ हौ?
यसो कहिलेकाहीँ ऐना हेर्नु जान्छु, त्यसैमा चोर दोष लाउनुहुन्छ भनेर
मलाई चाहिँ चोर दोष नलगाए।
ऐना हेर्नु अरे आमामा, यिनीहरू त ल पैसा चोरेर पनि यिनीहरू सत्य सावित्री बन्न खोज्यो ल, म छक्कै परेँ।
मलाई थाहा छैन। तपाईँहरू
अब कुन त नि मेरो पैसा जसरी पनि दुईजनाले ल्याऊ, म चाहिँ केही जान्दिनँ, त्यो पनि मेरो दुःखको पैसा हो।
म त दिन्न, मैले चोरेकै छैन।
आफूसँग पैसा छैन, गाडी लिएर दिनु।
त्यही भएर त नभएर त मेरो पैसा चोरेर मस्ती गर्नु गएको होइन, खानु गएको होइन त मलाई र मेरो छोरालाई छोडेर।
मस्ती गरेको छैन हामीले, मस्ती के गरेको, काम थिएन पो गएको त।
हामी त काम थियो अनि तपाईँलाई जाउँ भनेको जानु मान भएन अनि गयौँ।
त्यही मेरो पैसा चोरेकोले सर त मलाई पनि ऊ मजाले जाउँ नभनिकन गयो, एकचोटि जाउँ भन जान्न भन्दा फुरुक्क उठेर तिमीहरू दुईजना हिँड्यो होइन कि? सधैँ त मलाई जबरजस्ती तानेर लान्थ्यो त, आज त तानेन त।
आज त अब तपाईँ अघि नै रिसाइराख्नु भएको थियो अनि के तानेर लानु,
म चाहिँ किन रिसाउनु? तिमीहरू गयो र त मलाई रिस उठेको।
आफै त 5000 सिध्याउनु भयो होला अनि।
मलाई सधैँ चाहिँ मलाई तानेर लाने नि, आज त मेरो
त आफै यसो भनेछ होला यिनीहरूलाई आज चोर लाउँछु भनेर गएर सकिस् होला पैसा चाहिँ, अनि हामीलाई भन्छ
म कहाँ जाने एक्लै? तिमीहरू दुईजना चाहिँ मिलेर जाने अनि मलाई चाहिँ घरमा एक्लै छोड्ने। अनि त्यही भएर खुब मेरो पैसा चोरेको छ नि, आज मलाई जबरजस्ती गरेर लगेन हो क्या तिमीहरूले, नभए त लगिहाल्थ्यौ नि। मेरो पैसा ल्याऊ छिटो, म भन्दैछु, अरू केही जान्दिनँ म, मलाई धेरै कुरा भन्नु छैन, मेरो पैसा चाहिँ ल्याऊ ल।
ल ल्याउँदिनँ, मसँग त पैसा भएको दिनु, कहाँदेखि ल्याउनु? आफू त यहाँ पैसा नभएर त्यतिकै बसिराखेको छु।
कुन अनि कहाँदेखि मेरो पैसा चाहियो? मेनुका ल्याऊ है छिटो, तिमीलाई अहिले त नाटक नगर नि फेरि।
म त झन् कहाँबाट ल्याउनु हौ तपाईँको पैसा?
यो मेनुका त जिस्किँदो रहेछ भने मैले जिस्केको होइन, मेरो साँच्चै पैसा हराएको छ।
अनि मलाई चाहिँ किन हामी त चोरेको छौँ त है। म त आज त यो सँगै बसेर यस्तो चोर दोष लाग्यो, अनि म त कस्तो नमजा भयो।
खै चोरेको छैन किन हो नजाने।
के गर्नु अब तिमीहरूलाई कसले चोर्नु लाग्छ त?
दसैँ रहेछ है, हाम्रो अनि बाहिर नगएको भए पनि हुन्थ्यो रहेछ।
हत्तेरीको तपाईँले त जाउँ भन्नुभयो नि, अनि यस्तो नगएको भए पनि
अनि
अनि मलाई चाहिँ ऊ सधैँ चाहिँ मलाई तानी तानी लाने, अनि आज चाहिँ अनि ऊ लगेन त, अनि ऊ जाउँ मात्रै भन्यो, अनि म जाउँ न भन्दा त थपक्क दुईजना खुसी खुसी हाँस्दै हिँड्यौ त।
चोरी त ऊ हुन्छ नि।
त्यो पैसा चोरेर गएको छौ तिमीहरू।
अनि हाँस्दै हिँड्यो भन्नु मतलब तपाईँको पैसा चोरेर हिँड्यौँ त। हे भगवान्, के बोलेको,
कुन त नि अब त्यहाँनिर भएको 5000 हरायो, मलाई थाहा छैन, मेरो पैसा चाहिँ चाहियो।
हामीले लगेको छैनौँ क्या,
कहाँ राख्नु भयो होला क्या यतैतिर? ए
छैन क्या छैन, मैले पर्स खोजेको।
है पैसा लगेको छैन भन झन् पो फसिन्छ हौ।
कुन त नि अब के के गर्छ तिमीहरूलाई कसले पैसा ऊ चोर्यो कि के के गर्यो, अब ल्याऊ है, म त केही जान्दिनँ पनि।
छैन चोरेको, यतै कता पक्कै राख्नु।
ए अब कहाँसम्म भइरहेछ अर्काको पैसा त म खोजी हिँड्छु होला त नि।
कुन त अब त त्यो पैसा चाहियो है चाहियो, तिमीहरू दुईजनाले कहाँ लगेर खाएर आयो र आज दिउँसो पनि खाजा खाऊ न, के के भन्नु मान्दैन, हामी त अगाडि आएको छौँ भन्छ। छिटो ल्याऊ, ग्यास किन्ने पैसा नहुने मान्छेले कहाँबाट लिएर बाहिर गएर खाएर आयो त? ग्यास किन्नु भन्दाखेरि पैसा नहुने तिमीहरूलाई, अनि खाने चाहिँ पैसा भयो, मेरो पैसा चोरी चोरी होइन। तिमीहरू जिस्के जस्तो मान्यो क्या, छिटो ल्याऊ न, 25-25 सय खाएर आएको छ, त्यति त्यति नै ल्याऊ। मैले जिस्केको होइन नि फेरि,
मैले त खाएको छैन है तपाईँको।
तिमीहरू जाने बित्तिकैदेखि मैले पैसा खोजेको,
तपाईँहरूले कहाँ राख्नुभयो के भन्नुभयो मैले थाहा छैन।
कि त्यतै छ कि एकचोटि गएर खोज न, अनि पो कुरा गर्नु त क्या मान्छेसँग। बा त्यही छ तैँले हामीलाई अब नहेरी भनिस् पनि होला नि होइन, राखेको ठाउँ
मैले नहेरी भनेको छैन क्या। मैले तिमीहरू जाँदादेखि नै मैले यसो हेरेको पैसा थिएन, यिनीहरूसित पैसा थिएन, कुन पैसालाई गएछ भा मेरो पैसा लग भनेर हेर्दाखेरि मेरो पैसा थिएन 5000।
लान्छ त्यहाँ पैसा।
तपाईँको पैसा लगेको भए हामी लग्यौँ है, ल है भोलि पर्सि दिन्छौँ भनिहाल्छौँ।
बरु मागेको भए म दिन्थेँ, त्यसरी चाहिँ नचोर क्या, हात पनि नलाउ अर्काको पैसामा। के गरेर राखेको हुन्छ, कसो गरेर राखेको हुन्छ।
किन हात लाउनु हौ तपाईँको पैसा?
पुच्काहरू हामीले चोरी
त्यत्रो
5000 लगेर
लाग्यो होइन, मम्मीले लगेको छैन भन्छ त छोरा,
10,000 पैसा आमामा 10,000मा 5,000 लगेर गएको कि यिनीहरू
लु लगेको छैन है लु।
खाएर पनि वहाँनिर ऊ
कहाँदेखि लिएर दियो?
कहाँ राख्नुभयो होला क्या कता कता?
टम्म भएर आइराखेको छ। अनि ऊ यसलाई खाजा लगिदिउँ भनेर सोध्यो होला, भोस् हामीले चोरेको पैसा किन लगिदिनु भनेर उहाँ ऊ थाहा पाउँछ भनेर नल्याइदिएको तिमीहरू, मलाई थाहा भइसक्यो। नभए त सधैँ ल्याइदिने मान्छेहरू हो खाजा मलाई।
अनि आज त अब ऊ तपाईँ पनि खाना भर्खर खानुभएको थियो अनि नखाने होला नल्याएको।
मैले खाना खाएँ भने मैले खाजा त खान्छु त, म जतिखेर भए पनि। छिटो मेरो पैसा ल्याइ बुने बुने तिमीहरू दुईजना ल्याउ न मेरो पैसा।
चोरेको छैन क्या,
कहाँ लगेको देख्नु भएको छ भने माग्नु, नत्र यस्तो कुरा नगर्नु है।
कुन त है अब ऊ लाने बेलामा लग्यो भने यस्तो कुरा नगर्नु भनेर हुन्छ?
मैले त लगेको छैन झन्।
हल्का नि कहाँ चोर्दै हिँडौँ त अर्काको पैसा।
ए खालि चोर दोष लागेको छ के म त आज त है अचम्म पऱ्यो है।
छिटो ल्याऊ है, छिटो ल्याऊ, छिटो ल्याऊ, म त केही जान्दिनँ, तिमीहरूले पैसा चोरेको रहेछौ।
लु कहाँ राख्नुभयो, पक्कै कहीँ राख्नुभयो होला, नत्र कसले चाहिँ चोर्छ त नि।
कहाँ राख्नु भएन, मैले सधैँ यसले देख्ने ठाउँमा राखेको थिएँ।
अब
यसले मेन त यसले नि चोरेको होला, यसले देख्ने ठाउँमा पनि मैले पैसा राखेको थिएँ।
तपाईँहरू दुईजना चाहिँ कता हो के हो म थाहा पाउँदिनँ, किनभने तपाईँहरू एकै ठाउँ पैसाहरू के के राख्नुहुन्छ।
मैले त चोरेको छु,
म त त्यहाँ अब तरकारीको पैसाहरू हुन्छ अब के के त्यही मात्रै हो।
तिमीले पनि तरकारीमा धेरैचोटि हात लाग्छ है त पैसामा, खुरुका त्यो।
अब तरकारीमा हात लगाएको छु भनेर कहाँ म झिक्छु त नि हौ?
अनि त्यही भएर त्यहाँ हात लाउने बित्तिकै त 10,000 पैसा पनि, त 10,000 पैसा पनि तिमीले देखेको हुनुपर्छ, त्यही भएर 5,000 झिकेर लगाऊ।
तपाईँलाई देखाएर मात्रै झिक्छु म, त्यही ऊ डर लाग्छ र। म त त्यो त देखिनँ,
त्यो हामीले चोरेको छैन क्या।
ए म मात्रै त्यो तरकारीमा हात लाउँदिनँ, तिमीहरूलाई पनि झिकेर ल्याऊ है भन्छु, तिमीहरूले ल्याऊ।
त्यो त त्यही हो, तर म चाहिँ तपाईँलाई नदेखाइकन चाहिँ झिक्दिनँ।
तँ नहाँस है, तेरो आमाहरूले पैसा चोरेको छ, नहाँस त। ए खुरुका ल्याऊ है।
हामीले त झिकेको छैन। अब तपाईँले बा कता बिर्सेर उ गर्नुभयो कि हामी त त्यस्तो नत्र खै बा बाहिरको मान्छे आएर गयो लगो अब, किनभने यो ढोकाहरू पनि प्रायः खुल्लै भइरहेको।
खुला तिमीहरूलाई म यहाँ घरमा हुँदा त के को चोर छौ? म घरमै छु क्या, तिमीहरूले नि चोरेको हुनुपर्छ यो पैसा चाहिँ।
कता ऊ आमा छोरा हिँडेर झार्नुभयो होला नि।
कहाँ आमा छोरा होइन, मैले पैसा बोकेकै छैन।
चोरेको छैन भन्दा पनि त हुँदैन रहेछ यो घरको मान्छेहरूलाई, हामीले चोरेकै हो रहेछ। ल गएँ म बस्दिनँ अहिले।
म पनि अब यस्तै चोर दोष लाउनुहुन्छ भनेर म चाहिँ कहाँबाट ल्याउनु तपाईँको पैसा, न मैले लानु के हो।
मेनुका ल्याऊ है छिटो, होइन तिम्रो अहिले कुन त नि अब ल्याउ न खुरुक्क, चोर्ने बेलामा चोर्ने होइन, अहिले तिमीहरू यहाँ यस्तो कुरा गर्ने।
मैले चाहिँ चोरेको छैन नि तपाईँको पैसा। बुनेसँग तपाईँहरू यताउता राख्नुहुन्छ
अँ बुनेसँग होइन, तिमीहरू दुईजनाले चोरेर अनि खाएर आएको छौ कि के के मलाई थाहा छँदैछ नि, मलाई थाहा छैन र
चोरेको छैन तेरो पैसा चाहिँ हामीले कसरी चोर्नु हौ?
कसरी चोर्नु मलाई थाहा छैन।
कुन त
नभएको आरोप चाहिँ नलगा है।
त्यहाँनिर 10,000 भएको पैसा चाहिँ कसले लान्छ, कसले?
हो।
हाम्रो त्यो त छोराहरू छ, हामी चढ्दै बस्छौँ त।
यहाँ त मान्छे छिरेको छैन। हो मान्छे छिरेको छैन, कसले लान्थ्यो त?
अचम्मै होस् ल।
त्यति पैसा चोरेर चाहिँ हामीलाई त अब के हुने होला हौ?
ओ छ
कुन त नि के हुने हो, छैन एक रुपियाँ पनि भन्दै थियो,
कहाँ ऊ भयो होला क्या? हे भगवान्, एक रुपियाँ पनि छैन भन्दै म चोर्छु त।
एक रुपियाँ पनि छैन मसँग पैसा, अब के गर्ने, ग्यास भन्ने पैसा पनि छैन भन्दै थियो। अब मलाई माग्छ त मैले नदिएर चोरेन।
त्यस्तो त भने नि, तर पनि मैले कहाँ अनि त्यो ग्यास भर्ने पैसा नहुँदा म तपाईँको पैसा चोर्छु त?
कुन त नि के गर्यो खुरुगले हो नि।
कुन त है, हामीले चोरेको छैन, हामीलाई चाहिँ
अब यहाँनिर म त केही पनि जान्दिनँ, थपक्क
बिचमा बाहिर पनि गएको नि।
म त
किन जानु लाग्छ त बाहिर, मलाई चाहिँ नलगी, तिमीलाई त्यही पैसा चोरेको थियो त, मलाई पनि लगेन भने मलाई र मेरो
एक रुपियाँ पैसा
खै हामीलाई त के थाहा त नि, अब
छोरालाई छोडेर गएको,
म त अब
हामी त अब त्यस्तो त हुन्छ भनेर थाहा पाएको भए त जाने पनि थिएनौँ।
ग्यास पनि पछि भरौँ भनेको, अब अहिले नै भरौँ भन्नु भयो नि। अब म कहाँ अनि पैसा आफूसँग नभए पनि त्यसरी तपाईँको पैसा चोरिन्छु र?
मसँग पनि पैसा थिएन,
अब हामीसँग त खासै अब
त्यही भएर त मेरो चोर्नु तिमीहरूसित नभएर,
हामीसँग ऊमा चाहिँ थियो क्या, झिकेको चाहिँ थिएन, एटिएममा चाहिँ थियो।
त्यही भएर मेरो पैसा चोरेको होइन। एटिएम तल जानु टाढो भयो भनेर मेरो पैसा चोरेर तिमीहरू गएको होइन त।
किन चोर्नु त हौ पैसा?
बरु मलाई पठाएको म झिकेर ल्याइदिन्थेँ त। मेरै पैसा चोर्नुपर्छ तिमीहरू दुईजनालाई चाहिँ।
म त चोरिनँ है तपाईँको पैसा।
चोरेको भए देखा न त, कहाँ चोरेको छौँ त, देखा, प्रमाण देखा नि त।
प्रमाण देखाउनु,
अब यो घरमा यसो गर्नुपर्छ, यो घरमा सिसी क्यामेरा राख्नुपर्छ, किनभने धेरैचोटि यो चोर
प्रमाण किन देखाइराख्नु पर्यो? त्यहाँ 5000 जस्तो त्यही प्रमाण भयो नि।
खै नदेखि चाहिँ मान्छेले नभन्नु क्या।
के त नदेखि नभन्नु, हराएपछि तिमीहरू नि हो दुईजना मेरो साथमा बस्ने, तिमीहरूले नि चोर्याउने। अब यो दुईजनाले चोराउँदा यो दुईजना सानो सानो छ, तिमीहरू दुईजना ठुल्ठुलो चोरेको हुनेछ मेरो पैसा।
कोही त अब कता कताबाट
ल ल चोर्यौँ भने तिरौँ न त के छ त होइन,
ल ल त्यो 25-25 ल्याऊ
ल साह्रै भन्नुहुन्छ भने दिउँ है, अब
दिउँ।
ल्याऊ 5000 ल्याऊ पैसा, ल्याऊ ल्याऊ ल्याऊ
25-25 के त नि। अब यति साह्रो चोरै दोष चाहिँ अहिलेसम्म त
हामीले के थाहा पनि थिएन, चोरेको पनि थिएन, त्यतिकै हामी दिन्छौँ, हामीलाई त्यति पैसा पनि पुग्ने है।
ल ल्याऊ नि त 5000 ल्याऊ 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 नि त छिटो ल्याऊ ल्याऊ।
अहिले त यहाँ ऊ क्यास पैसा छैन, अब तपाईँलाई मोबाइल ब्याङ्किङहरू
के को क्यास पैसा? खुरुक्क ल्याऊ। मोबाइल ब्याङ्किङ होइन, मलाई यहाँ क्यासै चाहिन्छ, म पनि झिक्नु जानु सक्दिनँ।
न हामीले चोरेको भए पो त हो भन्नु।
कहाँबाट लिएर दिनु अहिले त भएको
भोलि पर्सि त्यसो ऊ चोर जस्तै आइन्दाखेरि नलाउनु है, मान्छेको ऊ हेरेर मात्रै लाउनु।
तिमीहरू यस्तो कुरा नगर है नानी बाबु,
मान्छे अब
के यस्तो मान्छेसँग गरिराख्नु, जान्छु हामी त बस्दैन आइन्दाखेरि।
आइन्दाखेरि ए राम्रो पो होला भनेर चोर पो लाउँछ हौ।
चोर पो लाउँदो रहेछ हौ, नचाहेको।
अचम्मै।
यस्तोसँग बरु बस्नु हुँदैन, बरु हामी छुट्याएर बस्छौँ। छुटेर हाँस्छ भने के गर्नु? ए म त हाँस उठ्दैन त। यस्तोसँग के बस्नु, अबदेखि हामी पनि छुट्टै छुट्टै कोठा लिएर बस्छौँ।
नबस नबस नबस
ल
यस्तो चोर चोर लाउँदो रहेछ।
हो, पैसा चोरेपछि क्या अन्त नि।
त्यही भएर म एकै ठाउँ बस्नु पनि नहुने रहेछ क्या, अब छुट छुट्टै बस्नु।
जाउँ हामी पनि
नबस नबस पर्दैन,
अब म त भोलि पर्सि नै कोठा खोज्छु।
ल त।
नबस नबस। मेरो पैसा चोरे चोरे अनि त्यसपछि कोठा खोज्ने।
5000 पैसा चोरी भन्छ अनि के
साथीहरू यिनीहरूले मलाई चाहिँ के भन्छ भनेर मैले चाहिँ प्र्याङ्क गरेको, तर यिनीहरू चाहिँ रिसाएर गइरहेको छ। तर यिनीहरूलाई मैले चाहिँ त्यतिकै मैले प्र्याङ्क गरेको थिएँ, अब यिनीहरूलाई मैले फकाएर ल्याउँछु होइन भनेर हेर्दै जानु होला साथीहरू सबजना। साथीहरू उनीहरूले चाहिँ अब पैसा चाहिँ चोरेको छैन क्या, पैसा चाहिँ मसँगै छ। अनि के भन्छ भनेर मैले प्र्याङ्क गरेको क्या। अब हे जाउँ यिनीहरू पर गएर के के कुरा गर्दैछ हेर्नु होला। मैले त त्यतिकै बिचमा भनेको किन आमा यिनीहरू त आएर यहाँ पो रुँदो रहेछ त, सरी सरी, त्यतिकै मैले प्र्याङ्क
ल भिडियो पो बनाउँदै रहेछ हौ। कस्तो म त ऊ साँच्चीकै जस्तो लाग्यो क्या, अनि म त कस्तो ऊ भएर
बिचमा क्या मैले त्यतिकै भनेको तिमीहरूलाई प्र्याङ्क गरेको, त्यतिकै भनेको क्या, त्यतिकै तिमीहरूले के भन्छ भनेर आमामा हेर न नरिस न, त्यतिकै भनेको क्या। सरी सरी दुवैजनालाई सरी
बस्दिनँ अब, जान्छु। यसरी यस्तो
अनि के ऊ
सरी।
कुरामा कहिले प्र्याङ्क गर्ने हो त?
अन्त चोर पो भन्छ म त अहिलेसम्म कसैले चोर भने
हामी नबस्ने अब।
भिडियो बनाउँदै थिएँ क्या, भिडियो के भन्छ भनेर यसो तिमीहरूको रियाक्सन
अब हामी
छ्या, म त डर पो लाग्यो।
कस्तो आउँछ भनेर।
पनि के नबस्नु है यस्तो भनेर, हामी त्यसरी पैसा चोर्ने मान्छे हो त।
अब त भयो, सँगै राखेको।
सरी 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 भनिसक्यो त, सरी सरी बहिनीहरू।
अब त भयो, डर लाग्यो यस्तो। म त अब त्यो तपाईँहरूको दराज पनि छुँदिनँ, अब डर लाग्नु थाल्यो, यस्तो चोर आएर आउँदो रहेछ।
होइन मैले जिस्केको क्या, जिस्केको साथीहरू, जिस्केको, नरिसाउनुहोस्।
अबदेखि हामी पनि आफू आफू यस्तो त भने नि
ल
यहाँ त क्यामेरा हेरेर कुरा गर्न, भिडियो बनाएको क्या भिडियो।
क्यामेरा बनाए पनि यस्तो बनाएर हुन्छ त यसरी।
सरी सरी, हाँस्यो हाँस्यो हाँस्यो।
अरू कुरामा प्र्याङ्क अब कहिले जिन्दगीमा प्र्याङ्क गरेको थिएन, अनि म त अब के खानु प्र्याङ्क भने।
मैले तिमीहरूलाई अब
जिन्दगीमा कहिले है यस्तो हामी चोरेको पनि थिएन, यस्तो भन्दा त एक्कासी म त कस्तो मन भयो क्या।
मैले यो फर्स्ट टाइम प्र्याङ्क गरेको क्या, फर्स्ट टाइम कस्तो भयो। तर
म त झन् कस्तो लु अब के हो भनेको होला यस्तो चोर भनेर भनेको पनि त यहाँ
मैले त त्यतिकै अब तिमीहरू आउँदै थियो अनि म हतार क्यामेरा भिडियो बनाएर अनि त्यसपछि अनि यिनीहरूलाई प्र्याङ्क गर्छु मेरो पैसा हरायो भनेर चाहिँ मैले भनेको।
फेरि सधैँ यसरी है ऊ क्या साँच्चैको जस्तो भन्दै हुनुहुन्थ्यो। अनि
होइन जिस्केको। साथीहरू, ऊ चाहिँ मेरो छोरा हो, अनि ऊ चाहिँ बहिनीको छोरा, अर्को बुहारीको छोरा चाहिँ उनीहरू निस्किसक्यो। अनि उनीहरूलाई चाहिँ मैले प्र्याङ्क गरेको थिएँ। अनि तपाईँहरूलाई कस्तो लाग्यो सबैजनाले?
कसरी यस्तो प्र्याङ्क गर्ने भन्ने आइडिया आयो तपाईँले? ल है, अचम्मै भयो।
मैले फर्स्ट टाइम गरेको क्या आज। अनि मेरो प्र्याङ्क चाहिँ कस्तो लाग्यो तपाईँहरूले हेरेर सबैजनाले कमेन्ट, लाइक अनि सब्सक्राइब पनि गरिदिनु होला। अनि राम्रो भयो भने अझै हामी अर्को प्र्याङ्क लिएर आउनेछौँ। हस् त, ल सबैजना हाँस हाँस, सबैजना हाँस।
अब हामी पनि प्र्याङ्क गर्नुपर्छ अन्त यिनीहरूलाई।
साथीहरू, मैले खुसी बनाइसकेँ।
प्र्याङ्क गर्ने रहेछ अनि।
अनि हाम्रो चाहिँ एक एकजना चाहिँ ऊहरू छ, छोराहरू छ। ऊ उहाँ चाहिँ मेरो छोरा, ऊ बहिनीको छोरा, अनि बुहारीको छोरा। अनि हामी चाहिँ यतिजना फ्यामिली चाहिँ सधैँभरि भिडियोमा आउनेछौँ। प्र्याङ्क भिडियो लिएर सबैजनाले हेरिदिनु होला। हस् त, धन्यवाद, बाई बाई।